नमस्कार, स्वागत छ यहाँहरू सबैलाई आजको यो क्लासमा। आजको क्लासमा हामी एसईको कम्पलसरी म्याथको एसईको क्वेसन नम्बर 4 मा सोधिने मनी एक्सचेन्जको बारेमा छलफल गर्नेछौँ। धारणा स्पष्ट बनाएर कन्सेप्ट क्लियर गरेर केही समस्याहरू समाधान गर्छौँ है त। सबैभन्दा पहिला मनी एक्सचेन्ज भनेको के हो? एकजना मान्छे, एउटा कथा सुनौँ है त। एकजना मान्छे वैदेशिक रोजगारीको सिलसिलामा अस्ट्रेलिया गएछ। अस्ट्रेलियामा 4-5 वर्ष बसेर काम गरिसकेपछि अब होइन, यो अर्काको देशमा बसेर केही काम भएन, अब आफ्नो देशमा फर्क्यौँ भनेर अस्ट्रेलियन डलर केही उसले कमाएको सबै अस्ट्रेलियन डलर बोकेर नेपाल आएछ है। अनि नेपाल आएपछि अब अस्ट्रेलियन डलर लिएर गएर त पसलमा गएर कहीँ गएर त काम लाग्दैन, लाग्छ त? त्यही भएर त्यो अस्ट्रेलियन डलरलाई नेपाली रुपिजमा उसले के गर्नु पर्यो? साट्नु पर्यो, पैसा साट्नु पर्यो कि। अनि ऊ ब्याङ्क जान्छ। ब्याङ्कलाई उसले के गर्छ? त्यो अस्ट्रेलियन डलर दिन्छ, त्यसको सट्टा के गर्छ? नेपाली रुपिज लिन्छ हो। यसरी एउटा देशको करेन्सीलाई अर्को देशको करेन्सीमा सटै गर्ने, एक्सचेन्ज गर्ने कामलाई चाहिँ के भनिन्छ त? मनी एक्सचेन्ज भनिन्छ। अब मनी एक्सचेन्ज भन्ने च्याप्टरबाट सोध्न सकिने क्वेसनहरूको बारेमा छलफल गर्नुभन्दा अगाडि पहिला हामीले के बुझ्नु पर्यो भने मनी एक्सचेन्ज भनेको के हो, रेट अफ एक्सचेन्ज भनेको के हो, होइन, बाइङ रेट भनेको के हो, सेलिङ रेट भनेको के हो, किन सधैँ सेलिङ रेट बाइङ रेटभन्दा धेरै हुन्छ, अनि बाइङ रेट र सेलिङ रेटलाई कसले निर्धारण गर्छ, होइन, कसले चाहिँ बाइङ रेट, आजको बाइङ रेट यति, सेलिङ रेट यति भनेर भन्छ, होइन। अनि डिभ्यालुएसन भनौँ न, कुनै पनि कन्ट्रीको करेन्सी डिभ्यालुएसन भन्ने हुने भनेको के हो, रिभ्यालुएसन हुने भनेको के हो, त्यसको बारेमा सामान्य छलफल गरौँ। त्यसपछि हामी क्वेसनहरू सल्भ गर्छौँ है त। सबैभन्दा पहिला what do you mean by money exchange? What do you mean by money exchange? Money exchange is the act of what? Money exchange is the act of changing or converting or trading the currency of one country to the currency of another. Currency of another country is known as the money exchange. यो कहिलेकाहीँ एक नम्बरको क्वेसनमा, नलेज टाइपको क्वेसनमा what do you mean by money exchange भनेर पनि सोध्न सकिन्छ है। त्यही भएर हजुरहरूले बुझ्नु पर्यो है त। मनी एक्सचेन्ज भनेको के हो त? मनी एक्सचेन्ज भनेको the act, the process भनौँ न, the act of के गर्ने act, the act of converting or changing, converting गर्ने भने भयो, चेन्जिङ गर्ने भने भयो, होइन। अनि यसलाई हामी के पनि भन्न सक्छौँ अझ? Act of converting, changing, trading. Trading पनि हो नि, एउटा देशको करेन्सी किन्यो, अर्को देशको करेन्सीसँग साट्यो, कारोबार गरिरह्यो, व्यापार पनि त हो नि, काइन्ड अफ है। The act of converting or changing or trading the currency of, currency भनेको के हो? पैसा क्या, एउटा देशको पैसा अर्को देशको पैसा, जस्तै नेपालको नेपाली रुपियाँ हुन्छ, इन्डियाको के हुन्छ? इन्डियन रुपिस हुन्छ, होइन, के अरे भारतीय रुपियाँ हुन्छ, होइन। त्यस्तै अमेरिकाको युएस डलर हुन्छ, अस्ट्रेलियाको अस्ट्रेलियन डलर हुन्छ, होइन। आफ्नो आफ्नो देशको, सबैको देशको छुट्टा छुट्टै करेन्सी हुन्छ। अनि सबैको देशको करेन्सीको रेट निर्धारण गर्ने काम चाहिँ त्यो देशको सेन्ट्रल ब्याङ्कले गर्छ। नेपालमा चाहिँ सेन्ट्रल ब्याङ्क भनेको राष्ट्र ब्याङ्क छ है, राष्ट्र ब्याङ्कले गर्छ, नेपाल राष्ट्र ब्याङ्कले। The act of converting, changing or trading the currency of one country to the currency of another, to the currency of another.
Currency of another country is known as money exchange, is known as money exchange, known as money exchange, right? अब मनी एक्सचेन्ज भने त थाहा भयो है। अब रेट अफ एक्सचेन्ज भने के त, कुन रेटले पाउने त भनौँ न। अब हामी 1 लाख रुपियाँ नेपाली लिएर गयौँ अनि कति युएस डलर, अमेरिकन डलर पाइन्छ भनेर कसरी थाहा पाउनु त? एउटा रेट हुन्छ होइन, त्यो रेटलाई नै चाहिँ के भन्छ त? एक्सचेन्ज रेट भन्छ। एक्सचेन्ज रेट भनेको के हो त? Exchange rate is the price of one currency express in terms of another currency. त्यसलाई चाहिँ के भन्छ त? एक्सचेन्ज रेट भन्छ। जस्तो एक्सचेन्ज रेट भने नि बुझौँ है त। एक्सचेन्ज रेट भनेको के हो त? एक्सचेन्ज रेट भनेको the price of one currency express in terms of another currency. एउटा करेन्सी यति इक्वल टु अर्को करेन्सी यति हुन्छ भनेर एउटा रेट हुन्छ नि, दर हो, त्यसैलाई चाहिँ एक्सचेन्ज रेट भनिन्छ। Exchange rate is the price of, जस्तो सामान्य कुराहरू हामीले पहिला थाहा पाउनु पर्यो अनि मात्रै योसँग सम्बन्धित प्रब्लमहरू सल्भ गर्न सक्छौँ है त। एक्सचेन्ज रेट भनेको exchange rate is the price exchange rate is the price of one currency expressed in terms of another currency. Expressed in terms of another currency. जस्तै फर इक्जाम्पल जस्तै 1 USD, 1 USD भनेको 1 American dollar equal to Nepali rupees 135 छ भने यो के हो त? एउटा रेट भयो होइन त, ठिक छ। यस्तोलाई के भनिन्छ? एक्सचेन्ज रेट भनिन्छ। 1 युएस डलर लिएर गयो भने यति रुपियाँ पाइयो होइन, 2 लगियो भने यति इन्टु 2, 100 लग्यो भने यति इन्टु 100 रुपिस। यसलाई के भनिन्छ? एक्सचेन्ज रेट भनिन्छ। अब हामीले सुनिरहेका छौँ बाइङ रेट र सेलिङ रेट के हो? बाइङ रेट र सेलिङ रेट भन्नाले के बुझिन्छ? बाइङ रेटलाई नेपालीमा के भनिन्छ त? खरिद दर, बाई गर्ने रेट क्या। सेलिङ रेट भनेको सेल गर्ने रेट, कसले बाई गर्ने, कसले सेल गर्ने त? यो सेलिङ र बाई गर्ने काम भनेको ब्याङ्कको हो भनेर बुझौँ है त। ब्याङ्कले सेल गर्ने र बाई गर्ने रेटलाई नै के भनिन्छ? बाइङ रेट र सेलिङ रेट भनिन्छ। हामीले होइन, हामीले यो मनी एन्ड एक्सचेन्जको प्रब्लमहरू सल्भ गर्दा हामीले के बुझ्नु पर्यो भने बाइङ र सेलिङ रेट भनेको ब्याङ्कले गर्ने बाइङ र सेलिङ रेट हो। ब्याङ्कलाई हामीले पसले भनेर बुझौँ है। अनि पसलेले सामान किन्ने रेटलाई बाइङ रेट, बेच्ने रेटलाई सेलिङ रेट भनेको जस्तै ब्याङ्कले फरेन करेन्सी किन्ने रेटलाई, फरेन करेन्सी भनेको अरू देशको पैसा हुन्छ नि, ब्याङ्कले अरू देशको पैसा फरेन करेन्सी किन्ने रेटलाई के भनिन्छ? बाइङ रेट भनिन्छ। त्यस्तै ब्याङ्कले अरू देशको करेन्सी फरेन करेन्सी बेच्ने रेटलाई चाहिँ सेलिङ रेट भनिन्छ। भनेपछि the buying rate is the rate of currency which is used by the bank to buy foreign currency. त्यस्तै सेलिङ रेट भनेको The rate or the price which is used by the bank to sell the foreign currency भनेर हामीले बुझ्नु पर्यो है त। जस्तै अब हामी नेपाली रुपियाँ लिएर गयौँ होइन, अमेरिकन डलर साट्नलाई हामी नेपाली रुपियाँ लिएर गयौँ भने अब हामीलाई नेपाली रुपियाँ ब्याङ्कमा दिन्छौँ अनि ब्याङ्कले हामीलाई अमेरिकन डलर दिन्छ। ब्याङ्कले हामीलाई अमेरिकन डलर बेच्यो नि त, भनेपछि त्यो ब्याङ्कले बेच्यो फरेन करेन्सी, अनि त्यो चाहिँ सेलिङ रेट अनुसार दिन्छ। अब हामीले डलर लिएर गयौँ अथवा अरू कुनै कन्ट्रीको करेन्सी लिएर गयौँ होइन, यसलाई नेपालीमा साटौँ भनेर लिएर गयौँ भने ब्याङ्कलाई हामीले त्यो फरेन करेन्सी सेल गर्छौँ, ब्याङ्कले किन्छ भनेपछि बाइङ रेट अनुसार किन्छ। यति कुरा हामीले बुझ्नु पर्यो है त। भनेपछि buying rate is the कहाँ लेखेँ? Buying rate is the price, buying rate Buying rate भनेको के हो त? बाइङ रेट भनेको नि प्राइसै हो होइन, तर buying rate is the price that the bank buying rate is the price that the bank pay. Buying rate is the price that the bank pays to buy foreign currency from us. Buying rate is the price that the bank pays to buy foreign currency from public, from general public, from you, from us. ठिक छ? जस्तै हामीले अमेरिकन डलर लिएर ब्याङ्क गयौँ भने ब्याङ्कले के गर्छ त? हाम्रो डलर, हामीसँग भएको डलर किनेर हामीलाई नेपाली रुपिस दिन्छ भने उसले बाइङ रेट अनुसार गर्छ। त्यस्तै गरी सेलिङ रेट भनेको के हो त? सेलिङ रेट भनेको, selling rate is the price at which the bank sell the foreign currency to the public. ठिक छ? ल, अब हामी मनी एन्ड एक्सचेन्जको एउटा सिम्पल क्वेसन हेरौँ है त। ल, Binit went to the bank to exchange US dollars to go abroad है। अब्रोड जानलाई चाहिँ युएस डलर साट्नको लागि के गरेछ? ब्याङ्कमा गएछ विनित भन्ने केटा है। According to the currency exchange rate on that day, the buying rate of 1 US dollar was rupees 135.05 and the selling rate was rupees 135.75. भनेपछि त्यो दिन चाहिँ ब्याङ्कको के रहेछ त? बाइङ रेट र सेलिङ रेट चाहिँ 1 US dollar equal to buying rate कति रहेछ? 135.05 रहेछ अनि सेलिङ रेट चाहिँ 135.75 रहेछ होइन। अब क्वेसन यो चाहिँ स्टोरी दियो होइन, कन्टेक्स्ट दियो। अब यसको आधारमा तल तिनवटा क्वेसनहरू दिएको छ। यो क्वेसनको हामीले के गर्नुपर्छ त? हामीले सल्भ गरेर आन्सर निकाल्नुपर्छ है। क्वेसन नम्बर फर्स्टमा छ, how many dollars will he get in exchange of rupees 12 lakh Nepali rupees? 12 lakh Nepali rupees लिएर ब्याङ्क गयो भने त्यो दिन कति युएस डलर साट्न सकिन्छ भनेको छ होइन। अब त्यसको लागि के गर्नु पर्यो त? के गर्नु पर्यो अहिले भन। अर्को पनि क्वेसन हेरौँ ल। How many Nepali rupees will he get back from the exchange dollars on the same day in case if he cannot go abroad due to family issue?
उसले 12 लाख रुपियाँ लिएर गएर ब्याङ्क गएर के गर्यो? युएस डलरमा साट्यो, होइन? त्यो पैसालाई के गर्यो? युएस डलरमा कन्भर्ट गर्यो, एक्सचेन्ज गर्यो। तर साटेको एकछिन भएको छैन, के भयो अरे? फ्यामिली इस्युले गर्दाखेरि ऊ विदेश जान नपाउने भयो। भनेपछि उसले त्यो पैसालाई के गर्यो फेरि? त्यो उसले साटेको उसँग भएको युएस डलरलाई फेरि नेपालीमै एक्सचेन्ज गर्यो अरे, एट the same day, त्यही दिन नै गर्यो। भनेपछि त्यो दिन त रेट त सेम हुन्छ, हो कि होइन? अनि गरिसकेपछि चाहिँ उसले कति नेपाली रुपियाँ ब्याक पाउँछ, त्यो निकाल्नु पर्यो सेकेन्डमा, ठिक छ? अनि थर्डमा चाहिँ how much profit or loss will he get from this transaction? यो ट्रान्ज्याक्सन भने उसले त्यो एक दिनमा के काम गर्यो? 12 लाख रुपियाँ लिएर गयो, ब्याङ्क गयो, 12 लाख नेपाली रुपियाँलाई के गर्यो? डलरमा कन्भर्ट गर्यो, डलरमा एक्सचेन्ज गर्यो, होइन? अनि फेरि त्यही नै दिन एकछिनपछि उसको के भयो? उसको डिसिजन चेन्ज भएर उसले के गर्यो? त्यो डलरलाई, आफूसँग भएको डलरलाई फेरि केमा चाहिँ एक्सचेन्ज गर्यो? नेपाली रुपियाँमा एक्सचेन्ज गर्यो, होइन? भनेपछि उसले के काम गर्यो? एक दिनमै दुईटा काम गर्यो। 12 लाख रुपियाँलाई के गर्यो? पहिला डलरमा एक्सचेन्ज गर्यो, अनि जति डलर आएको थियो त्यो डलरलाई फेरि नेपाली रुपिजमा एक्सचेन्ज गरेर गर्दाखेरि उसलाई त्यो ट्रान्जेक्सनले त्यो दिनभरिमा कति प्रफिट वा लस भयो, हामीले निकाल्नु पर्यो, होइन? भनेपछि अब यसको सल्युसन यतापट्टि छ है त। ल, बाइङ रेट, अब हामी यसको सोल्युसन गरौँ है त। हामीलाई के दिएको छ? बाइङ रेट चाहिँ 1 US dollar equal to यति रुपिस दिएको छ, ठिक छ? अनि सेलिङ रेट चाहिँ 1 US dollar equal to यति दिएको छ। अनि नेपाली रुपिज उसँग कति छ? 12 लाख छ। अनि एमा के भनेको छ? How many dollars will he get in exchange of rupees 12 lakh भनेको छ। भनेपछि त्यो 12 लाखलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो? डलरमा, हो कि नि त? 12 लाखलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो? केमा एक्सचेन्ज गर्नु पर्यो? डलरमा। अब कसरी गरिन्छ त? अब विनित के कहाँ गयो? ब्याङ्क गयो, राइट? ब्याङ्कमा उसले नेपाली रुपियाँ लिएर गयो, हो। अनि ब्याङ्कसँग उसले के गर्छ? ब्याङ्कसँग उसले के गर्छ? अमेरिकन डलर किन्छ। भनेपछि ब्याङ्कले के गर्छ? बेच्छ। भनेपछि बाइङ रेट लाउनु पर्यो कि सेलिङ रेट लाउनु पर्यो त? ब्याङ्कले उसलाई डलर बेच्ने हो। ब्याङ्कले त्यो केटालाई डलर के हो? बेच्ने हो। भनेपछि कुन रेट लाउनु पर्छ? ब्याङ्कले बेच्ने भने के हो? सेलिङ रेट हो, सेलिङ रेट लाउनु पर्यो। अब यति 12 लाख नेपाली इक्वल टु अमेरिकन डलर धेरै आउँछ कि थोरै आउँछ? थोरै आउँछ नि, होइन? जस्तै 150 रुपियाँको 1 किलो सुन्तला आउँछ, होइन? 150 रुपियाँको सपोज 1 किलो सुन्तला आउँछ भने 1500 रुपियाँले कति किलो आउँछ त? 1500 रुपियाँले कति किलो सुन्तला आउला? त्यो 1500लाई 1 किलोको रेटले डिभाइड गर्यो भने आउँछ, आउँदैन त? 10 किलो आउँछ, आउँदैन? आउँछ है। हो, त्यस्तै ल, 1 युएस डलरको रेटले, यो सेलिङ रेटले डिभाइड गर्दैछ, ट्याक्क लाएर आयो कि आयो नि त यो है? डलरमा कन्भर्ट भयो, सेलिङ रेटले डिभाइड गरिदियो, डलर आइहाल्यो। यति डलर है, 12 lakh Nepali rupees equal to यति डलर रहेछ, ठिक छ? एमा how many dollars will you get in exchange of rupees 12 lakh भनेपछि रुपिज 12 लाखलाई हामीले यो सेलिङ रेटले डिभाइड गरिदियौँ, आइहाल्यो, यति डलर पायो उसले। डलर साट्यो, डलर साटेर यसो के गर्दै थियो, होइन? घरमा इमर्जेन्सी परेछ, अब विदेश जान नमिल्ने भयो, ल त्यो डलर साट्नु पर्दैन भन्ने उसलाई मेसेज आयो, होइन? अनि उसले के गर्यो त? त्यो डलरलाई फेरि नेपालीमै एक्सचेन्ज गर्यो। डलर राखेर घरमा बसेर भएन, होइन? नेपालीमै एक्सचेन्ज गर्नु लाग्यो उसले। अब उसले कति नेपाली रुपियाँ पाउला भनेको छ सेकेन्डमा। How many Nepali rupees will he get back from the exchange dollars on the same day in case if he cannot go abroad due to family issue? Family प्रब्लमले गर्दा ऊ त्यही दिन कहाँ जान सकेन, उसको विदेश जाने क्यान्सल भयो अथवा पोस्टपोन भयो। अनि उसले आफूले साटेको डलरलाई फेरि नेपाली रुपिजमै के गर्नु पर्यो? एक्सचेन्ज गर्नु पर्यो, होइन? कन्भर्ट गर्नु पर्यो भने उसँग कति डलर छ? यति डलर छ। अब यो डलर उसले ब्याङ्कलाई बेच्छ कि किन्छ? यो डलर लगाएर ऊ ब्याङ्कमा जान्छ, अनि ब्याङ्कलाई उसले डलर बेचे होइन त? ब्याङ्कलाई डलर बेचे भनेपछि ब्याङ्कले के हो त? किनेको। ब्याङ्क भने सपकिपर भनेर सम्झ्यौ न, ब्याङ्क पसले भनेर सम्झ्यौ के। ब्याङ्कले फरेन एक्सचेन्ज किन्छ, फरेन करेन्सी किन्छ भने बाइङ रेट अनुसार लिन्छ, ब्याङ्कले फरेन करेन्सी बेच्छ भने सेलिङ रेट अनुसार गर्छ, होइन त? त्यो ब्याङ्कलाई चाहिँ पसले भन्न थाल्यो भने टक्कै मिल्छ, कहिले पनि झुक्किँदैन। ल, भनेपछि अब ब्याङ्कले त्यो डलर किन्न लाग्यो हो नि त उसँग, ब्याङ्कले डलर किनेर अनि डलरको सट्टा के दिन लागेको? नेपाली रुपिस दिन लागेको, होइन? भनेपछि यति डलर, अब ब्याङ्कले डलर किन्न लागेको भनेपछि कुन रेटले किन्छ त? अब बाइङ रेटले। अब 1 डलर भनेकै यति 135.05 रुपिस छ भनेपछि यति डलर भनेको योभन्दा धेरै नेपाली हुन्छ कि थोरै नेपाली होला त? धेरै हुन्छ। धेरै भएपछि मल्टिप्लाई गर्ने, थोरै आउँछ भने डिभाइड गरिदिने, सिद्धिहाल्यो, होइन? धेरै आउँछ भने जस्तै 1 किलो सुन्तलाको 100 रुपियाँ पर्छ भने 5 किलो कति पर्छ? 500। मल्टिप्लाई गर्दै भयो नि त। भनेपछि 1 डलरको प्राइस कति छ? 1 डलरको यति भएपछि यति डलरको इन्टु त्यति गर्दै आयो कि आयो नि त? आयो। उसले कति, he will get back कति रुपिस? 11,93,812.29 पायो। कति पैसा लिएर गएको थियो ऊ? कति पैसा लिएर ब्याङ्क गएको थियो? 12 लाख। उसले अनि एकचोटि डलरमा साट्यो, अनि डलर फेरि नेपालीमा साट्दाखेरि उसले कति पायो? 11,93,812.29 पायो। लगेको भन्दा धेरै पायो कि थोरै पायो? थोरै पायो भनेपछि उसलाई प्रफिट भयो कि लस भयो त? लस भयो। How much profit or loss will he get from this transaction भनेपछि from this transaction he will get loss, होइन त? So his loss equal to, पहिला उसँग कति थियो? 12 लाख थियो। अनि उसले कति पायो? 11,93,812.29 पायो। भनेपछि त्योबाट कति कम पायो त? आफूसँग बिहान लिएर गएको भन्दा कति पैसा थोरै लिएर घर आयो त? हो, यो चाहिँ उसको लस भयो। यो चाहिँ उसको लस भयो, ठिक छ? This amount is his loss on that day. अब यही क्वेसनमा how much, what is the percentage of loss or profit on that day भन्यो भने के हुन्छ? यसलाई पर्सेन्टमा लानु पर्यो भने के गर्ने यसलाई? यो अपन उसले, उसँग कति थियो? 12 लाख थियो। This 6187.71 upon 12 lakhs into 100% गरेपछि त्यति पर्सेन्ट लस हुन्छ, ठिक छ? यसरी हामीले के गर्छौँ? सिम्पल खालको मनी एन्ड एक्सचेन्जको प्रब्लम सल्भ गर्न सक्छौँ। अब यसमा अर्को आउन सक्ने खालको भनेको कस्तो भने, जस्तै आफ्टर सर्टेन डे चाहिँ नेपाली करेन्सी डिभ्यालुएसन भयो, after certain day Nepali currency revaluation भयो। त्यो बेलामा त डिभ्यालुएसन भएपछि के हुन्छ? एक्सचेन्ज रेटै चेन्ज भयो नि त। अनि त्यो पछि चाहिँ उसलाई प्रफिट भयो कि लस भयो कि के भयो भन्ने खालको क्वेसनहरू पनि हामी गर्छौँ। त्यो पछि अब दुईवटा तिनवटा क्वेसन गऱ्यो भने मनी एन्ड एक्सचेन्जको भए जति सबै क्वेसन गर्न सकिन्छ। फोरमा 4 मार्क्स आउँछ है त। हुन्छ, ल। अब हामी डिभ्यालुएसन र रिभ्यालुएसनको एउटा इक्जाम्पल हेरौँ है त। पहिला चाहिँ 1 USD equal to rupees 130 थियो, होइन? अनि आफ्टर सर्टेन टाइम चाहिँ 1 USD equal to rupees 135 भयो, पहिलाको भन्दा बढ्यो। भनेपछि पहिला को भन्दा नेपाली पैसाको के भयो त? भाउ घट्यो, भ्यालु घट्यो, होइन? बढी पैसा चाहिने भनेको के हो त? 1 डलरै किन्नलाई पहिलाको भन्दा धेरै पैसा चाहिने भनेको के हो? हाम्रो करेन्सीको भाउ घट्यो। यस्तोलाई चाहिँ हामीले डिभ्यालुएसन भन्छौँ। पहिलाको प्राइसभन्दा पछाडिको प्राइस चाहिँ महँगो भयो, अरूको करेन्सी किन्नलाई धेरै पैसा चाहियो भने यस्तोलाई हामीले के भन्छौँ? डिभ्यालुएसन भएको, नेपाली करेन्सी डिभ्यालुएसन भएको भन्छौँ। र यस्तो गर्दा जति पर्सेन्टले डिभ्यालुएसन भएको छ, नयाँ न्यू एक्सचेन्ज रेट निकाल्दाखेरि त्यति पर्सेन्ट चाहिँ प्लस गर्नुपर्छ है। त्यसै गरी रिभ्यालुएसन भनेको एउटा इक्जाम्पल हेरौँ त। पहिला यो 1 युएस डलरको 125 पर्थ्यो सपोज, होइन? पछाडि त्यही 1 युएसडी डलरको रुपिज 118मै पाइयो, थोरै पैसैले पाइयो भने यो नेपाली करेन्सी चाहिँ रिभ्यालुएसन भएको भनिन्छ। यस्तो गर्दा जस्तै नेपाली करेन्सी 5% रिभ्यालुएसन भयो भने चाहिँ के गरिन्छ? न्यू एक्सचेन्ज रेट निकाल्दा चाहिँ त्यो पहिलाको रेट माइनस 5% अफ त्यही पहिलाको रेट गरिन्छ। हामीले के सम्झिनु पर्यो त? डिभ्यालुएसन हुँदाखेरि प्लस गर्नुपर्ने रहेछ, धेरै पैसा चाहिने रहेछ। अनि रिभ्यालुएसन हुँदा माइनस गर्नुपर्ने रहेछ, किनभने पहिलाको भन्दा पछाडिको थोरै हुन्छ भनेर हामीले सम्झिनु पर्यो है त। अब हामी प्रब्लम गर्दाखेरि यति कुरा भयो भने हामीले सबै खाले मनी एन्ड एक्सचेन्जसँग रिलेटेड प्रब्लमहरू सल्भ गर्न सक्छौँ। अब selling rate. Selling rate is the price at which the bank sells the selling rate. Selling rate.
सेलिङ रेट भनेको के हो? Selling rate is the price at which the bank sells the foreign currency. Selling rate is the price at which the bank sells the foreign currency. हो, यति बुझिसकेपछि अब हामीले बाइङ रेट लगाएर कुनै पनि करेन्सीलाई अर्को एउटा देशको करेन्सीलाई अर्को देशको करेन्सीमा कन्भर्ट गर्ने, बाइङ रेट लगाएर कन्भर्ट गर्ने कि सेलिङ रेट लगाएर कन्भर्ट गर्ने, यति बुझेपछि हामीले प्रब्लमहरू सल्भ गर्न सक्छौँ। त्यस्तै गरी अब हामीले थाहा पाउनुपर्छ डिभ्यालुएसन र इभ्यालुएसन, रिभ्यालुएसन भनेको के हो भनेर हामीले थाहा पाउनुपर्छ है त। डिभ्यालुएसन भनेको के हो? र डिभ्यालुएसन भनेको के हो, रिभ्यालुएसन भनेको के हो? डिभ्यालुएसन भनेको चाहिँ के हो त? अब नेपाली करेन्सी डिभ्यालुएसन हुनु भनेको नेपाली करेन्सी विक हुनु, कमजोर हुनु, मूल्य घट्नु हैन, भ्यालु घट्नु। घट्नुको अर्थ के हो त? पहिला जति त्यति नै पैसाले जति फरेन करेन्सी किन्न सकिन्थ्यो, साट्न सकिन्थ्यो, अब त्यतिले नपुग्ने, धेरै चाहिने। जस्तै पहिला 1 लाख रुपियाँले भनौँ न फरेन करेन्सी एक्सचेन्ज गरियो, जति आयो नि, डिभ्यालुएसन भएपछि त्यति नै फरेन करेन्सी लिनलाई त्योभन्दा धेरै पैसा चाहिने, 1 लाखभन्दा बढी चाहिने। जस्तै पहिला 1 US dollar equal to rupees 135 थियो होइन, अब डिभ्यालुएसन भयो भने चाहिँ के भयो त? त्योभन्दा धेरै चाहिने, 135 भन्दा धेरै चाहिने। भनेपछि हाम्रो पैसा धेरै चाहिने अनि हाम्रोले चाहिँ थोरै किन्न सक्ने भयो भने हाम्रो करेन्सी के भएको हुन्छ? डिभ्यालुएसन भएको हुन्छ होइन। त्यस्तै गरी रिभ्यालुएसन भनेको चाहिँ हाम्रो करेन्सी जुन कन्ट्रीको करेन्सी रिभ्यालुएसन हुन्छ त्यो कन्ट्रीको करेन्सी चाहिँ स्ट्रङ भएको, पहिलाको भन्दा स्ट्रङ भएको के, बलियो भएको, भ्यालु बढेको होइन, भाउ बढेको के पैसाको। जस्तै पहिला 1 डलर किन्नलाई 135 रुपियाँ लाग्थ्यो भने अब झन् 120 रुपियाँले, 100 रुपियाँले नै किन्न पाइयो होइन, 90 रुपियाँले किन्न पाइयो, 10-20 रुपियाँले नै किन्न पाइयो भने नेपाली करेन्सी के भएको हुन्छ? रिभ्यालुएसन भएको हुन्छ है। भनेपछि यो के भयो त? अब buying capacity of foreign currency high भयो भने चाहिँ रिभ्यालुएसन भएको बुझ्न पर्यो होइन। Buying capacity of foreign currency low भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले डिभ्यालुएसन भएको भनेर बुझ्नु पर्यो। यसको डेफिनेसन तपाईँहरूले आफ्नै वर्डमा लेख्नु होला है त। डेफिनेसन खास भन्दा पनि आफ्नो भाषामा बुझेर लेख्नु होला। If the currency becomes weaker and it can buy less foreign currency than before भयो भने it is known as devaluation. If it can buy more foreign currency than before भयो भने चाहिँ पहिलाको भन्दा धेरै फरेन करेन्सी किन्न सकिन्छ फ्रम the same amount भयो भने that is known as revaluation. अब डिभ्यालुएसन र रिभ्यालुएसनको यति कुरा बुझिसकेपछि अब हामीले खासै उनीहरूको डेफिनेसन नसोध्नु पर्ने हो, तैपनि सोधेन भने पनि बनाएर बुझेर लेख्नु होला है त। अब हामी केही प्रब्लमहरू सल्भ गर्छौँ। पहिला सिम्पल प्रब्लमबाट सुरु गरौँ होइन, त्यो पछि अनि यसमा हामीले दुई चारवटा प्रब्लमहरू सल्भ गरियो भने, राम्रोसँग बुझेर गरियो भने त्यतिले जस्तोसुकै क्वेसनहरू आयो भने पनि सल्भ गर्न सक्छौँ। अब हामीले एउटा प्रब्लम सल्भ गरौँ है त। ल अब अर्को एउटा क्वेसन हेरौँ है त। A merchant exchange rupees 7 lakh, rupees भनेको नेपाली रुपिज है, NRS 7 lakh with pound sterling, यो पाउन्ड स्टर्लिङको सिम्बल हो है, at the rate of pound sterling 1 equal to rupees Nepali rupees 168.11 को दरले चाहिँ 7 लाखलाई एक्सचेन्ज गरेर एउटा मर्चेन्टले होइन। अनि आफ्टर 1 विक उसले जब पैसा एक्सचेन्ज गरिसक्यो नि, त्यसको एक हप्तापछि चाहिँ Nepali rupees is devaluated by 2%। Devaluated भनेको नेपाली पैसाको भाउ घट्यो अरे, नेपाली पैसा के भयो? विक भयो अरे, कमजोर भयो अरे। भनेको मतलब नेपाली पैसाले अब पहिला जति पाउन्ड किन्न सकिन्थ्यो, त्योभन्दा थोरै किन्न सकिने भयो। र बुझ्यो त? डिभ्यालुएसन हुने भनेको 1 पाउन्ड किन्नलाई पहिला 168.11 लाग्थ्यो, अब त्योभन्दा पनि धेरै लाग्छ भने के। डिभ्यालुएसन हुने भने त्योभन्दा पनि धेरै पैसा चाहिन्छ, नेपाली रुपिस चाहिन्छ भनेको है। भयो रे, यति स्टोरी दियो है। अब तल सोधेको छ, What amount of pound sterling does the merchant exchange with Nepali rupees he had? Find it. भनेपछि पहिला उसँग भएको जति नेपाली रुपिस थियो, त्यतिले कति पाउन्ड स्टर्लिङ साट्न सक्छ, त्यो निकाल भन्यो। पहिला उसँग कति थियो? 7 लाख रुपिस थियो, होइन? 7 लाख नेपाली रुपिस थियो। अब त्यतिले कति पाउन्ड स्टर्लिङ एक्सचेन्ज गर्न सक्छ, त्यो निकाल भन्यो, होइन? यहाँ त बाइङ रेट, सेलिङ रेट छैन, एउटै रेट छ। त्यही रेटले के गर्ने? मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने होला त? नेपाली रुपियाँलाई पाउन्ड स्टर्लिङमा लाँदा मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने? डिभाइड गर्ने, किनभने थोरै आउँछ नि त, थोरै पाउन्ड स्टर्लिङ आउँछ नि। डिभाइड गर्दै टक्क आइहाल्यो, होइन? अब अर्को, What would be the new exchange rate after 2% devaluation of Nepali rupees? After one week के भनेको छ? नेपाली रुपिस चाहिँ 2%ले डिभ्यालुएसन भयो भनेको छ, होइन? भनेपछि डिभ्यालुएसन भएपछिको नयाँ एक्सचेन्ज रेट के भयो त? अब 1 पाउन्ड इक्वल टु कति नेपाली रुपिस हुने भयो त? त्यो निकाल भनेको छ, ठिक छ? अनि थर्डमा चाहिँ के भनेको छ? How much rupees will the merchant gain or loss when he exchange Nepali rupees with the pound sterling at the time of devaluation रे। भनेपछि उसले पहिला उसँग नेपाली रुपिस थियो 7 लाख, उसले पाउन्ड स्टर्लिङ साट्यो, एक्सचेन्ज गरेर बस्यो। अब उसँग पाउन्ड स्टर्लिङ छ, होइन? अनि यो डिभ्यालुएसन भइसकेपछि फेरि त्यो पाउन्ड स्टर्लिङलाई केमा कन्भर्ट गर्यो? नेपालीमा, नेपाली रुपिसमा लाँदा त्यो काम गर्दा, त्यो ट्रान्जेक्सनबाट उसलाई गेन भयो कि लस भयो, त्यो हामीले निकाल्नु पर्यो, पत्ता लगाउनुहोस् भनेको छ है, फाइन्ड गर्नुहोस् भनेको छ, ठिक छ? अब पहिला हामीले के गर्नु पर्यो त? यहाँ बाइङ रेट, सेलिङ रेट छ? छैन, मात्र एउटा रेट छ। यो रेट अनुसार 7 लाखलाई पहिला हामीले केमा लैजानु पर्यो? 7 लाखलाई पाउन्डमा कन्भर्ट गर्नु पर्यो। ए को क्वेसन भइहाल्यो। अनि त्यसपछि न्यू एक्सचेन्ज रेट निकाल्ने भनेको के हो त? अहिलेको एक्सचेन्ज रेट यो थियो पहिलाको। अब डिभ्यालुएसन भयो भनेपछि अब झन् धेरै नेपाली रुपियाँ चाहियो। 1 पाउन्ड किन्नलाई पैसाको भ्यालु घटेपछि के हुन्छ? झन् धेरै पैसा चाहियो। भनेपछि के गर्नु पर्यो? माइनस गर्ने कि प्लस गर्ने होला? प्लस गर्ने। New exchange rate equal to त्यही 168.11 plus 2% of के? त्यसैको 2%। डाइरेक्ट 102% अफ यति भन्दै नि हुन्छ। 100% भन्दा यो भयो, 2% बढेपछि के हुन्छ? 102% हुन्छ हो नि। डाइरेक्ट 102% अफ यति लेख्दै नि हुन्छ न्यू एक्सचेन्ज रेट, ठिक छ? अनि त्यति निकाल, यो बीको भइहाल्यो। अनि सीमा चाहिँ के छ? How much profit gain or loss, उसले आफ्टर डिभ्यालुएसन पछि उसँग भएको पाउन्डलाई नेपालीमा एक्सचेन्ज गर्दा उसलाई गेन अर लस के भयो, फाइन्ड गर भनेको छ, ठिक छ? अब यसको हामी सोल्युसन गर्छौँ है त यतापट्टि। अब हामीले यसको सल्युसन गरौँ है त। A merchant exchange rupees 7 lakh at the rate के छ? 1 pound equal to NRS कति छ? 168.11 छ। यो रेट अनुसार अब 7 लाखको कति हुन्छ त? 7 NRS 7, NRS 7 lakh equal to कति हुन्छ त? NRS 7 lakh equal to कति हुन्छ? कति पाउन्ड हुन्छ? थोरै हुन्छ कि धेरै हुन्छ? थोरै हुन्छ, होइन? थोरै भएपछि डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने? डिभाइड गर्ने। केले डिभाइड गर्ने? 168.11ले डिभाइड गर्ने, ठिक छ? ठिक छ छैन? ल ल, डिभाइड गरेर त कति आउँछ? डिभाइड गरौँ है त। अब कति आउँदो रहेछ? 7
4163.94।
.11 गर्दा कति आयो? 4163.94, 4163.94 आयो। ल, यत्रो बा 7 लाख रुपियाँ लिएर जाँदाखेरि के कति थोरै आयो हेर त। 7 लाख लिएर जाँदाखेरि
4163।
ल, 7 lakh Nepali rupees equal to 4163.95 आयो। ठिक छ, यति गरे सिद्धियो एक हो। अब बीको, बीमा के भनेको छ? What would be the new exchange rate after 2% devaluation? Devaluation कति पर्सेन्टले भएको छ? 2%ले। पहिलाको रेट भन्दा अब कति पर्सेन्ट बढ्ने भयो कि घट्ने भयो त? बढ्ने भयो। डिभ्यालुएसन हुने भनेको नि एउटा पेन 50 रुपियाँले आउँथ्यो भने डिभ्यालुएसन भएपछि झन् धेरै क्या, 60-70 लाग्ने, पैसाको भ्यालु घट्दै जाने। भ्यालु घटेपछि त धेरै चाहियो नि, यति झोलाभरि पैसा बोकेर गयो भने यति थोरै सामान आउने क्या, डिभ्यालुएसन भएको भने त्यस्तो। भनेपछि 2% डिभ्यालुएसन भयो भनेपछि new exchange rate after devaluation, new exchange rate after devaluation equal to directly 102% of यो गर्दै नि हुन्छ होइन, नभए के गरे नि हुन्छ, यति प्लस 2% अफ यति गरे नि हुन्छ। के गर्ने, कुन सहिलो? डाइरेक्ट 102% हो। ल, 168.11 plus 2% of 168.11। ल, अब यसलाई सिम्प्लिफाई गरौँ त कति हुन्छ? ल, 171.47 पछि के छ? हो, 47। ल, यति रुपिज भयो न्यू एक्सचेन्ज रेट भनेपछि देयरफोर न्यू एक्सचेन्ज रेट के भयो त? Pound 1 equal to rupees कति? 171.47। यो युनिट लेख्नै पर्छ, नत्र के हो के हो थाहा हुन्न नि त होइन, युनिट त मस्ट हो, लेख्नै पर्छ। यति गरेपछि एक नम्बर पाइहाल्यो होइन। अब सीमा गरौँ। सीको, how much rupees will the merchant gain or loss when he exchange the pound he obtained? यति पाउन्ड उसले पाएको छ नि, यो पाउन्ड, यो पाउन्डलाई नेपाली रुपिसमा कन्भर्ट गर्दाखेरि उसलाई कति प्रफिट अर लस भयो, गेन अर लस भयो निकाल्नु पर्यो। भनेपछि यति पाउन्ड छ, अब कुन रेट अनुसार मल्टिप्लाई गरेर निकाल्नु पर्यो त नेपाली? यो रेट अनुसार हो क्या नि त। अब न्यू, अब के हुन्छ त? अब पहिला निकाल्नु पर्यो उसँग कति पाउन्ड छ, 4163.94 छ। यसलाई रुपिजमा लाँदा के हुन्छ त? कतिले मल्टिप्लाई गर्ने? 171.47ले यसैलाई मल्टिप्लाई गरे आयो कि आएन? इन्टु कति? इन्टु कति? 4163.94। ल गर त, मल्टिप्लाई गर, कति भयो? 7139990.79। ल अब हेर है त, ल 7,13,990 होइन। उसले पहिला सुरुमा कति थियो उसँग? सुरुमा कति नेपाली थियो उसँग? 7 लाख थियो होइन। एक हप्तापछि कति भएछ? डिभ्यालुएसन भएपछि उसले सार्दाखेरि के भयो? उसलाई धेरै नेपाली आयो नि त, फाइदा भयो कि भयो नि त? गेन भयो कि लस भयो? गेन भयो। His gain equal to कति होला त? His gain equal to this minus the sum of money he had before होइन, कति? 7 लाख। भनेपछि गेन इक्वल टु कति त? Gain equal to rupees 713990.79 minus कति? Minus 7 lakh equal to rupees 13990.79. Therefore, this amount is his gain. ठिक छ? Therefore, gain equal to this. अब यसरी हामी के गर्न सक्छौँ त? हामीले निकाल्न सक्छौँ। ठिक छ? अब छ त केही कन्फ्युजन छ यसमा? Any confusion?